म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा।
आज म क्लास 11 अन्तर्गत डेरिभेटिभको फर्स्ट प्रिन्सिपल मेथडबाट सल्भ गर्ने तीनवटा एनइबीमा आएका क्वेसनहरू लिएर आएको छु। विशेष गरी यी तीनवटा क्वेसनहरू मात्र है त। तीमध्ये एउटा क्वेसन चाहिँ अघिल्लो भिडियोमा राखेको होमवर्कको सोलुसन पनि छ, जुन यो क्वेसन हो, क्वेसन नम्बर 3। आज यो क्लासमा फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ फाइन्ड आउट गर्ने धेरै छोटो र सजिलो उपाय बताउँदैछु। आशा छ पक्कै पनि उपयोगी हुनेछ। मैले भिडियो यस मानेमा पनि बनाउँदैछु कि क्वेसन नम्बर 3 मैले एचडब्लुको रूपमा, होमवर्कको रूपमा दिएको थिएँ मैले यो क्वेसन है। र धेरैले मलाई फेसबुक पेज म्याथ फर युमा को इनबक्समा यसको सोलुसन बनाएर फोटो खिचेर सेन्ड गर्नुभएको छ। तर त्यो सोलुसन धेरै जसोको, एक दुईजनाको बाहेक धेरै जसोको 2 पेजको छ त्यो सोलुसन है। एउटा सानो क्वेसन 4 मार्क्सको क्वेसनलाई 2 पेज लगाउनु भएको छ, एकदमै लेन्दी बनाउनु भएको छ। र मैले त्यसैको सुझावको स्वरूप त्यो क्वेसनलाई 1 पेज पनि होइन, आधा पेजमा मैले सक्ने प्रयास गरेको छु, जसले गर्दाखेरि एक्जाममा टाइमको बचत पनि हुन्छ र त्यो लेन्दी मेथडभन्दा यो मेथडबाट एकदमै सहयोग हुनेछ, टाइम बचाउन र प्रब्लमहरू सोलुसन गर्न पनि सहयोग हुनेछ भन्ने आशा गरेको छु। लौ त सुरु गरौँ आजको क्वेसन नम्बर 1बाट है त। क्वेसन नम्बर 1मा छ, यसलाई लेखिहालौँ, स्टेप बाई स्टेप जान्छु आज म है। हियर के गरौँ भन्दाखेरि let y equal to f of x equal to ax plus b by under root x गरौँ। मैले यो क्वेसन सारिरहेको छु, 1 नम्बरको सोलुसन गर्न लागेको। यसलाई के गरौँ भन्दा थोरै सेपरेट गरिदिउँ। Ax by under root x plus b by under root x गरौँ। अनि यति गरिसकेपछि यो के कस्तो फर्मेटमा जान्छ, a under root x plus b by under root x भएर बस्छ, किनकि यो अन्डर रुट एक्सलाई यहाँ छ नि, यो यक्स भनेको त अन्डर रुट यक्सको होल स्क्वायर हो, एउटा यक्स कट भयो, माथि मात्र एउटा रह्यो होइन त। सजिलो छ, केही गरेको छैन, यो त सबैले बुझ्नुहुन्छ। अब के गर्छु म, डेफिनेसन लेख्छु, यसरी लेखौँ। बाई डेफिनेसन अफ, के को डेफिनेसन त, डेरिभेटिभ। के दिन्छ डेफिनेसनले, Derivative dy by dx. Dy by dx भनेको के त, वाइ भनेको के छ अहिले, y equal to f of x equal to यो मानेका छौँ है। यसको डेरिभेटिभ कसरी निकाल्छौँ त, लिमिट डेफिनेसन फर्मुला लेखौँ, limit h tends to 0 f of x plus h, एकचोटि यक्सको ठाउँमा यक्स प्लस एच राख्ने, माइनस गर्ने अनि फङ्सन जे हो त्यत्तिकै राख्ने र डिभाइडेड बाई एच गर्ने। यो त थाहा भएको फर्मुला नै हो। अब के गर्ने त भन्दाखेरि यक्सको ठाउँमा यक्स प्लस एच, यो यक्सको ठाउँमा यक्स प्लस एच राख्दा बित्तिकै यहाँ a under root x plus h b by under root x plus h हुन्छ। यक्सको ठाउँमा यक्स प्लस एच लेखिदिने र एफ अफ यक्स भनेको त के हो, एकचोटि यही लेखिदिने र माइनस मात्र भित्र राख्ने भन्ने कुरा छ। त्यही गर्छु। Limit h tends to 0 a under root x plus h plus b by under root x plus एचको फर्मेटमा मैले लेखेँ। यो एफ अफ एक्स प्लस एचको भ्यालु हो, माइनस एफ अफ एक्स भनेको के हो त, a under root x plus b by under root x हो। यही ल्याएर यहाँ राखिदिन्छु है। A under root x minus b under root x, माइनसले खोल्दाखेरि यति हुन्छ, होल डिभाइडेड बाई एच छँदैछ, केही पनि चेन्ज भएको छैन। अब के गरौँ भन्दा यो लामो देखियो, अब छोटो बनाउने प्रयास गरौँ। कसरी राख्दा छोटो हुन्छ, कसरी राख्दाखेरि हिसाब गर्नलाई सजिलो हुन्छ, चाँडै हामी सक्छौँ भन्नेतर्फ जाउँ है। अरू केही गर्नु पर्दैन। यहाँ पनि ए छ, योसँग योसँग पनि ए छ हो भनेपछि यो र योलाई एकातर्फ मिलाइदिउँ। त्यस्तै यहाँ पनि बी भएको टर्म छ, यहाँ पनि बी भएको टर्म छ भनेपछि यो बी बी भएकोलाई एकातर्फ मिलाइदिउँ ट्याक्क, अनि हिसाब गर्न हामीलाई सजिलो हुन्छ। त्यही गरौँ है त सुरुमा। यसरी limit h tends to 0, a common लिइदिएँ, बाँकी रहेकोलाई मात्रै लेखेँ under root x plus h minus under root x। त्यस्तै बी कमन लिएँ, बाँकी रहेको कुरालाई मात्र लेखेँ 1 by under root x plus h minus 1 by under root x है बाई एच। अब यसलाई सेपरेट गर्ने है, दुइटालाई सेपरेट गरेर कन्जुगेट गर्न लाग्यो भने त लामो हुन्छ। धेरै जसो साथीहरूले म्याथ फर युको फेसबुक पेजमा मलाई सेन्ड गर्नुभएको छ त्यही गरेर, अथवा यचको ठाउँमा यक्स प्लस डेल एक्स पनि राख्नुभएको छ, त्यो त केही फरक पर्दैन, तर त्यसले लामो बनाइदिन्छ के त्यो डेल एक्सवालाले। त्यही भएर मैले अब यो कन्जुगेट रासनलाइज गर्दिनँ, म सोझै फर्मुला लगाउने प्रयास गर्छु। हेर्दै जाउँ कसरी। Limit h tends to 0 separate गरेँ पहिला। सेपरेट गर्दाखेरि यस्तो गरेँ है, a under root x plus h minus under root x by h plus limit h tends to 0। कति सेपरेट गर्ने, यो पनि सेपरेट गर्ने हो। यो सेपरेट गर्दा मैले एक स्टेप यहाँ बढाएँ है त। कसरी बढाउँछु हेरौँ है त, कसरी गर्छु। एक स्टेप म जम्प गरेको छु है, यहाँ फड्केको छु, हेरौँ है कसरी। यक्स प्लस एचको पावर -1/2 माइनस यक्सको पावर -1/2 बाई एच लेखेँ है त। सेपरेट गरिकन मैले यो अन्डर रुट यक्स प्लस एचलाई माथि लाँदाखेरि अन्डर रुट माइनसमा जान्छ, -1/2 हुन्छ। अन्डर रुट भनेको त 1/2 हो होइन त, ब्राकेट 1/2 हो। यो चाहिँ बुझिन्छ होला सबैले। अब के गरौँ, अब मैले यहाँ कन्सटेन्टलाई यतापट्टि ल्याइदिएँ है, यसलाई अलि यताबाट लेखौँ, त्यो गर्दा यहाँ ठाउँ पुग्दैन। यहाँसम्म सबै ठिक छ। अब यस्तो गरौँ, लिमिटभन्दा अगाडि अझ यस्तो गर्छु, यो ए छ नि, यो एलाई त ल्याइदिन्छु यहाँ, ए लिमिट यो अन्डर रुट यक्स प्लस एच र अन्डर रुट यक्सलाई यस्तो पनि लेख्न मिल्छ नि, यसलाई पनि सचाइदिउँ अझ यसरी। यसलाई 1/2 गर्न मिल्यो, यसलाई पनि यो अन्डर रुट यक्सलाई पनि यक्सको पावर 1/2 गर्न मिल्यो, त्यही गरौँ, यक्सको पावर 1/2 है। अब यो ए त सबैको हो, त्यही भएर यता ब्राकेट लगाइदिउँ। एलाई मैले अब के गरेँ, एलाई मैले यता कमन लिएर राखिसकेको छु। अब मैले यता लिमिट के गर्छु भन्दाखेरि अब मेरो उद्देश्य के छ, मैले कन्जुगेट गर्दिनँ, कन्जुगेट गर्दा लामो बनिदिन्छ। मेरो उद्देश्य के छ, यो फर्मुला लगाउने उद्देश्य छ। हेरौँ त यहाँ formula, limit x tends to a यक्सको power an minus ए को power n by x minus a भनेको त एन ए को पावर एन माइनस वान हो। यही फर्मेटमा मैले चेन्ज गर्दैछु यी दुईटै टर्मलाई। हेरौँ है, यक्सको पावर एन माइनस ए को पावर एनकै फर्मेटमा छ, तलको कुरा मिलिरहेको छैन र लिमिटको कुरा मिलिरहेको छैन है। यसमा पनि यक्सको पावर एन माइनस ए को पावर एन न्युमेरेटरको कुरा मिलिरहेछ, तर डिनोमिनेटरको कुरा यक्स माइनस ए हुनुपर्ने ठाउँमा छैन, यस मात्र छ, त्यो मिलिरहेको छैन र लिमिट पनि मिलिरहेको छैन। भनेपछि लिमिट पनि मिलाउने र डिनोमिनेटर पनि मिलाउने प्रयास मेरो छ। अब यति गऱ्यो भने काम एक स्टेपमै एन्सर आइदिइहाल्छ, त्यस्तो दुई दुई पेज गर्नुपर्ने आवश्यकता छैन। अब limit x plus h tends to x गरिदिएँ है, मैले लिमिट मिलाइरहेको छु यहाँबाट। माथिको चाहिँ सेम टु सेम छ, यक्स प्लस एचको पावर 1/2 माइनस एक्सको पावर 1/2, तलको डिनोमिनेटर पनि मिलाउनु पर्ने थियो, त्यो पनि त्यही अनुसार मिलाइदिन्छु। यक्स plus h minus कति गर्नु पर्यो? Minus x. मिल्यो कि मिलेन हेरौँ है त। Limit x plus h tends to x गरेँ यो फर्मुला लगाउनलाई, यहाँ फर्मुला छ नि, यो फर्मुला जस्तै बनाउनलाई। यहाँ एक्सको पावर एन माइनस ए को पावर एन छ, यहाँ एक्स छ, यहाँ पनि एक्सै छ, यहाँ ए छ, यहाँ पनि ए छ, यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ ए छ, यहाँ पनि ए छ। बल्ल फर्मुला लगाउन पाइन्छ। यही फर्मुलामा म अगाडि बढिरहेको छु। अब यसरी यतापट्टि हेरौँ, यसलाई के गरेँ मैले हेरौँ है। यक्सको पावर एन माइनस ए को पावर एन जस्तो भयो, तल पनि यक्स माइनस ए गरेँ, माथि त यहाँ यस थियो, किन थपेको? यक्स र माइनस यक्स कट भयो, ब्यालेन्स त मिलिरहेछ। यतापट्टि यच टेन्स टु जिरो थियो, यहाँ x plus h tends to x छ। अब के भयो त? यो यक्स र यो यक्स त कट भयो, आखिरीमा यच टेन्स टु जिरो त आयो नि। यहाँ पनि यो यक्स र यो यक्स त कट भयो नि, यच मात्र त बाँकी रह्यो, यहाँ जे छ त्यही बाँकी रह्यो त। कुरो मिलिरहेछ, ब्यालेन्स छ, गर्न पाइन्छ। त्यस्तै यतापट्टिको टर्मलाई पनि सेम टु सेम प्रोसेस गरेर यो फर्मुला जस्तै बनाऊ। प्लस यसको पनि बी अगाडि थियो, बीलाई यतापट्टि राखिदिएँ मैले है। यहाँ बी थियो नि, यो बीलाई मैले यता कमन लिएर राखिदिइसकेको छु है, बिर्सेको रहेछ। B into limit x plus h tends to x गरौँ र यक्स प्लस एचको power minus one by two minus एक्सको power minus one by two whole upon h गरौँ। एच गर्दाखेरि फर्मुला जस्तै बनाउनलाई x plus h minus x गर्नै पर्यो, होइन त? यो ब्यालेन्समा छ कि छैन, मिलेको छ कि छैन हेरौँ। बी यहाँ हेरेको छ, लिमिट एच टेन्स टु जिरोको ठाउँमा x plus h tends to x गरेँ, यसमा पनि यो यक्स र यक्स कट भएर एच टेन्स टु जिरो नै हुन्छ, मिलिरहेको छ यसमासम्म। अब यहाँ यक्सको ठाउँमा यक्स प्लस एच छ, यहाँ पनि यक्स प्लस एच नै छ, ठिक छ, फर्मुलासँग मिल्यो, यो जस्तो छ त्यस्तै आइहाल्यो। र यतापट्टि पनि यक्स मिल्नुपर्ने थियो, यहाँ मिलिरहेछ, x minus a x minus a आइरहेछ, एक्सको पावर एन ए को power n x minus a मिलिरहेछ, यता पनि मिलिरहेछ, माथि जे छ ब्यालेन्स अवस्थामै छ, केही गर्नु परेन। अब के गर्न सक्छौँ हामीले? जस्ट फर्मुला लगाउन सक्छौँ। कुन फर्मुला त भन्दा हेर यहाँ भएको यो फर्मुला बारम्बार अगाडिबाट भनिरहेको छु, लिमिटको फर्मुला होइन त। अब त्यही फर्मुला लगाउँ दुईटै टर्ममा, a into one by two n ए को पावर एन माइनस वान हो, ए को ठाउँमा अहिले एक्स छ, वान बाई टू माइनस वान के भयो? एन, एनको ठाउँमा वान बाई टू, ए को ठाउँमा x, n minus one, one by two minus one. यतापट्टि पनि त्यस्तै गरौँ, बी यतापट्टि एनको ठाउँमा माइनस वान बाई टू, ए को ठाउँमा यक्स, एन भनेको ठाउँमा minus one by two minus one फर्मुलाकै आइहाल्यो। अब के गरौँ? ए बाई टू, यो भनेको यक्सको पावर माइनस वान बाई टू हो होइन, प्लस बी, अब माइनस कमन आइरहेछ, माइनस यतापट्टि राखिदिउँ, माइनस बी बाई टू यक्सको पावर माइनस थ्री बाई टू। यहाँसम्म बुझिएको छ होला भन्ने आशा राख्छु। अब के गरौँ? ए ट्वाइस यक्सको power one by two minus b twice एक्सको power three by two गर्न मिल्छ। अझै यस्तो गरौँ, वान बाई टू कमन लिइदिउँ, त्यो पनि एकैचोटि गरे हुन्छ। ए बाई ट्वाइस एक्सको power one by two b by two x into एक्सको power one by two गर्न मिल्छ। डाइरेक्ट गरे पनि हुन्छ, नबुझिएला भनेर मैले यस्तो गरेको मात्र हो, डाइरेक्ट गर्न पनि मिल्छ। अब दुईटैबाट एलसिएम लिउँ, ट्वाइस एक्सको पावर कति हुन्छ त? थ्री बाई टू एलसिएम आउँछ। यतापट्टि ए एक्सले यता मल्टिप्लाई गर्नु पर्यो, यसको एक्स यता मल्टिप्लाई गर्नु पर्यो भने यतापट्टि चाहिँ कसैले मल्टिप्लाई गर्नु पर्दैन, माइनस बी। हाम्रो एन्सर सकियो, ax minus b by two एक्सको power three by two. एकदमै इजी भयो। यही कुरालाई 2 पेज 3 पेज गरेको पनि म पाउँछु है। यसरी गर्दा एकदमै इजी हुन्छ र यस्तो खालको क्वेसन इक्जाममा पनि आइसकेको छ। Ax plus b by under root एक्सको ठाउँमा 3x plus 5, ए को ठाउँमा 3, बीको ठाउँमा 5 भनेर क्वेसन दिइरहेको छ। 75 सालमा लेटेस्ट आएको इक्जाम हो है, सेट सीमा आइसकेको छ। यसैलाई ए को ठाउँमा 5, बीको ठाउँमा -8 यसरी दिन सकिन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। अब यो 3x plus 5 by under root एक्सलाई त आफै पनि गर्न सकिन्छ होला, सेम टु सेम यही फर्मेटमा गर्न सकिन्छ है। तैपनि मैले गरिदिने प्रयास गर्छु यहाँ तल। त्यस्तै 3 नम्बरको होमवर्क दिएको थिएँ, यो यसको पनि सोल्युसन म गर्छु। 2 नम्बर क्वेसन हेरौँ। अब क्वेसन यस्तो छ, यसलाई मानौ y equal to f of x equal to 3x plus 5 by under root x। अगाडि जस्तै गरेर सेपरेट गरौँ। सेपरेट गर्दा 3 under root x plus 5 by under root x हुन्छ। यो नबुझ्ने त कोही पनि छैन होला है। By definition of derivative, definition लगाउँदाखेरि के छ, फर्मुला लेखौँ। Dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ। यो फर्मुला हो। अब वाइको ठाउँमा हामीले यति मानेका छौँ है। यही कुरामा अब यक्स प्लस एच, यक्सको ठाउँमा यक्स प्लस एच राखिदिउँ नि त। यो यक्सको ठाउँमा यक्स प्लस एच राख्दाखेरि 3 under root x plus h plus 5 by under root x plus h भयो, यसबाट आएको हो। Minus f of x plus एचको कुरा सकियो। माइनस एफ अफ यक्स भनेको कति हो त? यही हो, यहीलाई राखिदिएँ। माइनसले खोल्दाखेरि दुइटैमा माइनस आउने भयो, यो राखेँ है त। सेम टु सेम छ, यसमा पनि समस्या छैन होला। यो यच यहीँ आइसक्यो। अब के गर्छु, अगाडि जस्तै ए ए एकातर्फ लिए जस्तै, बिबी एकातर्फ राखे जस्तै यहाँ पनि 3 3 एकातर्फ र 5 5 एकातर्फ बनाउने प्रयास गरेको छु। 3 कमन लिँदा बित्तिकै यो बाँकी र यो बाँकी यहाँ राखेँ। 5 कमन लिँदा बित्तिकै यो बाँकी र यो बाँकी यहाँ राखिदिएँ। अगाडि जस्तै गर्दैछु। थ्रीलाई मैले यतापट्टि ल्याइदिएँ। Limit h tends to 0, यो पावरलाई अन्डररुटलाई 1/2 भनेर मात्र लेखेँ, अरू केही पनि चेन्ज छैन र सेपरेट गरेको छु है। यसको र यसको सेपरेट मात्र छ। प्लस 5 अगाडि लिएर राखिदिएँ। यसलाई पनि 1 by under root x plus एचलाई माथि लगेर -1/2 मात्र गरेको छु र यो सेपरेट छ भन्ने कुरा त थाहा छँदैछ, अगाडिको क्वेसनबाट पनि क्लियर छ। अरू केही पनि चेन्ज छैन है यहाँ, जस्ट माथि लाँदाखेरि -1/2। अब के गरौँ? अब म फर्मुलामा लाने प्रयास गरेको छु। अगाडि भने जस्तै फर्मुला, अगाडि के फर्मुला भनेको थिएँ त? Limit x tends to a है, यक्सको पावर एन माइनस ए को power n by x minus a भयो भने एन ए को पावर एन माइनस वान हुन्छ। के के फर्मेट गइरहेछ यहाँ? यहाँ यक्स छ, यहाँ ए छ, यहाँ पनि यक्स, यहाँ पनि ए हुनु पऱ्यो। यहाँ यक्स, यहाँ ए, यहाँ पनि यक्स, यहाँ पनि ए, ठ्याक्क माथि एन एन सेम हुनुपर्छ। यस्तो भयो भने यो फर्मुला लगाउन सकिन्छ भन्ने छ। त्यही अनुसार म चेन्ज गर्दैछु। हेरी यहाँबाट यतिसम्म ठिक छ, यो पनि ठिक छ, सेपरेट गरेको हो। अब यो पछाडिको स्टेप अगाडि बढौँ है। यक्सको ठाउँमा यक्स प्लस एच छ, त्यही भएर यो फर्मुला जस्तै बनाउनलाई यक्सको ठाउँमा x plus h tends to a गर्नुपर्ने हो। ए को ठाउँमा यक्स छ, यक्स। माथिको सेम टु सेम छ, तल यच मात्र थियो। त्यसलाई माथिको जस्तै यक्स र ए बनाउनको लागि, यो यक्स हो, यो ए बनाउनको लागि x plus h plus x minus x, x x यतापट्टि कट भयो, यतापट्टि नै यक्स र यक्स कट भयो, एच टेन्स टु जिरो नै बाँकी, यसमा पनि एच मात्र बाँकी। ब्यालेन्स छ, मिलिरहेको छ। यो फर्मुलाको फर्मेटमा गयो ठ्याक्कै यो फर्मुला। अब फर्मुला लगाउन मिल्यो। यसमा पनि फाइभको five, limit h tends to जिरोको ठाउँमा x plus h tends to x, x र एक्स त कट हुन्छ, आखिरीमा एच टेन्स टु जिरो नै भयो भने किन यस्तो गरेको त? यहाँ एक्सको ठाउँमा एक्स प्लस एच छ, ए को ठाउँमा एक्स छ, त्यही भएर यस्तै यही फर्मुलामा मिलाउनलाई गरेको। अगाडिबाट भनिरहेको छु, यो त बुझिन्छ होला। माथिको सेम टु सेम सारिएको छ भने तल के गरेको छ? त्यही यक्स र ए मात्र ल्याउनु पर्ने भएकोलाई यक्स माइनस ए ल्याउनु पर्ने भएकोले यक्स माइनस ए गरेको छ, अरू केही गरेको छैन। ब्यालेन्स छ, मिलिरहेको छ, किनकि यक्स यक्स कट हुन्छ, यच नै बाँकी। यहाँ पनि यक्स यक्स कट हुन्छ, यच नै बाँकी र अब फर्मुला लगाउन मिल्छ। यो थ्री यहीँको यहीँ भइहाल्यो। यन ए को पावर एन माइनस वान, यनको ठाउँमा 1/2, ए को ठाउँमा x, n minus one, five same to same। यनको ठाउँमा -1/2, ए को ठाउँमा अहिले यक्स छ अनि यनको ठाउँमा -1/2 minus one फर्मुलाको यहीँ आयो। जस्ट क्यालकुलेसन गरौँ, सकियो। 3/2 एक्सको power -1/2 minus 5/2 एक्सको पावर -3/2 भयो। 3/2 एक्सको पावर 1/2 गर्न मिल्छ यसलाई। -5/2 एक्सको पावर -3/2 तल जाँदा के हुन्छ? एक्सको पावर 3/2 हुन्छ। अब सिम्पली के लिन सकिन्छ? एलसिएम भनेको टू एक्सको पावर 3/2 हुन्छ र यसमा एउटा यक्स कमी छ, यता मल्टिप्लाई गऱ्यो भने थ्री यक्स माइनस फाइभ हुन्छ। एन्सर सकियो है त। अब यसैलाई अल्टरनेटिभ तरिकाले अगाडिको कुरालाई अल्टरनेटिभ गर्ने हो भने यति लामो हुन्छ है। यही कुरालाई युज अल्टरनेटिभ आइडिया भनेर भन्नेछु। मैले माथिकै आइडिया युज गरेँ। यसलाई गर्ने भने अब एक पेजबाट बढी हुन्छ। यो अल्टरनेटिभ आइडियाको बारेमा मैले भनिनँ, कन्जुगेट गर्ने, रासनलाइज गर्ने हो, दुई दुईवटा रासनलाइज गर्नुपर्ने हुन्छ, त्यही भएर लेन्दी हुन्छ। मैले सरर देखाइदिएँ एकचोटि है त। यति लामो छ यो, दुईवटा कन्जुगेट गर्नु पऱ्यो फेरि यहाँ यहाँ आएर, त्यही भएर लामो हुन्छ। त्यही भएर मैले यो आइडियालाई स्किप गरेँ, छोडिदिएको छु। मन लाग्छ मलाई त यही आइडिया ठिक लाग्छ भने पज गरेर हेर्न सकिनेछ है त। आउने एन्सर चाहिँ एउटै हो, 3x minus 5 2x को पावर 3/2 नै हो आउने एन्सर है। यसलाई म छोडिदिएँ। अब म अर्को क्वेसनतर्फ जान्छु। त्यस्तै यो अगाडि गरिसकेको प्रब्लम हो, ax plus by under root एक्सलाई पनि अर्को तरिकाले गर्ने हो भने, त्यो कन्जुगेट र रासनलाइज गरेर गर्ने हो भने त्यत्तिकै नै लामो हुन्छ। त्यही भएर मैले स्किप छोडिदिएँ है, यो स्टेपलाई पनि छोडिदिन्छु। यो त अगाडि नै मैले सर्टकट आइडिया सिकाइसकेको छु, सर देखाइने छु। यति लामो छ है, दुईचोटि कन्जुगेट गर्न परेको कारणले गर्दाखेरि है धेरै लामो हुन्छ। आउने एन्सर चाहिँ सेम हो। अब होमवर्कको क्वेसन म गर्छु, यसभन्दा अगाडिको भिडियोमा मैले दिएको होमवर्कको क्वेसन्स गर्छु। अब क्वेसनलाई मानौ, लेट why बराबर एफएफएक्स बराबर 1 by under root x plus 2 मानौ। यहाँ एफएफएक्स राख्दा अझ राम्रो है, नराख्दा पनि बुझिन्छ, केही फरक पर्दैन। By definition of derivative dy by dx equal to limit h tends to 0 f of x plus h minus f of x by h, बारम्बार लेखिरहेको फर्मुला हो। अब limit h tends to 0 x plus एचको ठाउँमा एक्सको ठाउँमा x plus h, x plus h plus 2 गरेँ, माइनस एफ अफ एक्स भनेको जे हो त्यही नै ल राखिदिएँ है। यो भनेको एफ अफ एक्स नै हो। अब के गरौँ, अब मैले यसलाई कन्जुगेट गर्न लाइनँ, कन्जुगेट गर्दा बित्तिकै लामो बनिदिन्छ है त। कन्जुगेट नगर्ने, किन झन्झट गर्ने, छोटो आइडिया छ, सजिलो आइडिया छ भने किन लामोतर्फ जाने। यसलाई माथि लाउँदाखेरि -1/2, यसलाई पनि माथि लाउँदा -1/2, यहाँसम्म बुझिन्छ है। अब मेरो प्रयास के छ भन्दा यसलाई फर्मुलामा लाने प्रयास छ त, फर्मुला गर्न मिलिहाल्यो नि त। Limit x tends to a एक्सको power an minus ए को power n by x minus ए को फर्मुला के छ हामीसँग, एन ए को पावर एन माइनस वान छ। म अब यही फर्मुलामा जाने प्रयास गरिरहेको छु है, ठ्याक्कै यो फर्मुला अनुसार म मिलाउँछु। हेरौँ है, यहाँसम्म त त्यही माथिको जे हो त्यही नै छ, केही पनि फरक छैन। मैले अब यहाँ यक्स भइसकेपछि यहाँ यक्स, यहाँ ए भइसकेपछि यहाँ ए, यहाँ यक्स र ए, यहाँ पनि यक्स र ए, माइनसको माइनस, माथिको एन एन सेम हुनुपर्छ भने मात्र त्यही अनुसार मिलाउँदैछु। अब माथि यक्सको ठाउँमा x plus h plus 2 छ, त्यही भएर यसको ठाउँमा x plus h plus 2 र ए को ठाउँमा एक्स प्लस 2 छ, यो ए को ठाउँमा है, त्यही भएर ए को ठाउँमा एक्स प्लस 2 यो ए को ठाउँमा मिलाएँ। माथिको सेम टु सेम छ, यन चाहिँ दुइटै सेम हुनुपर्थ्यो, -1/2 -1/2 मिलिरहेछ। अब डिनोमिनेटरमा यक्स र ए ल्याउनु पऱ्यो, अहिले यक्स कति छ, यो छ, त्यही ल राखिदिएँ, ए कति छ, यो छ, ए ल राखिदिएँ। अब फर्मुला सेम फर्मेटमा बन्यो, बन्यो कि बनेन यहाँ हेरौँ, फर्मुला सेम बन्यो। अब फर्मुला लगाइदिउँ, -1/2 यक्सको पावर -1/2 के गर्नु पऱ्यो, यन, यन भनेको -1/2, ए को ठाउँमा यक्स प्लस 2 छ, -1/2 n minus 1 गर्ने, एनको ठाउँमा -1/2 -1, यही फर्मुला लगाएको छ, अरू केही पनि गरेको छैन है। अब सिम्पली क्यालकुलेसन गरौँ, यो -1/2 सेम टु सेम, यो यक्स प्लस 2 को पावर -3/2 भयो, सकियो त, यति नै हो सोल्युसन। अझै एक स्टेप मैले माइनसको फर्ममा लेख्दिनँ भन्न मन लाग्छ भने -1/2 यक्सको x plus 3 x plus 2 गरौँ न, 3 किन गरे, यक्स प्लस 2 को पावर 3/2 पोजिटिभको फर्ममा लेख्न पनि सकिन्छ है, यसरी गर्न सकिन्छ।